गर्न चाहन्छौँ र प्राइम टाइम टेलिभिजन एचडी यतिखेर देशभरि मेची महाकालीको यो चुनावी अभियानमा छ। स्थानीय तह निर्वाचन विशेष कार्यक्रम लिएर हामी आएका छौँ। आज यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। वर्तमान मेयरसहित दुईजना उपमेयर, एकजना उपमेयरको उम्मेदवार र दुईजना मेयरका उम्मेदवार, यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब के छ हालखबर भन्नुहोस्, तपाईँले के काम गर्नु, त्यहाँबाट सुरु गरौँ। 5 वर्षमा
धन्यवाद। ऋषि धमला, आदरणीय ऋषि धमला सहित उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो रत्ननगर नगरपालिकामा र तमाम दर्शक महानुभावहरू जसले जिज्ञासा राख्नुभएको छ उहाँहरूप्रति पनि हार्दिक अभिनन्दन चाहन्छु। र अब म कहाँबाट सुरु गरौँ ऋषि सर? अब शिक्षाबाट कुरा गरौँ, स्वास्थ्यसँग कुरा गरौँ, कृषि।
अब तपाईँको 5 वर्ष कार्यकालमा रत्ननगर नगरपालिकाले छ नि प्रत्याभूति गर्ने काम के के? 1 2 3।
हामीले अब स्वास्थ्यमा कुराकानी गऱ्यौँ भने म स्वास्थ्यबाट सुरु गर्न चाहन्छु।
हजुर,
हामीले निर्वाचित भएर आइराख्दाखेरि चाहिँ हाम्रो हस्पिटल चाहिँ मात्रको हस्पिटल थियो र अहिले प्रदेश स्तरको हस्पिटल बनाउन सकेका छौँ, जहाँ सबै खालका सुविधाहरू उपचार गर्न पाइन्छन् र हामीले 16 वडामा स्वास्थ्य चौकी खडा गरिसकेका छौँ। मैले स्वास्थ्यको बारेमा त्यति कुरा गरेँ र ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ घरबाटै चाहिँ स्वास्थ्य उपचार गर्नुपर्छ प्राथमिक क्षेत्रमा हामीले सुरु गर्ने हामी पहिलो नगरपालिका पनि हौँ। र स्वास्थ्य क्षेत्रमा यो फ्री अफ कस्टमा अब कोभिडको कुरा गरौँ भने त हामीले अतुलनीय काम पनि गरेका छौँ, म त्यतिर गइनँ। र स्वास्थ्यको क्षेत्रमा कुराकानी गर्दा शिक्षाको क्षेत्रमा कुराकानी गर्नु कि हामीले 4वटा टेक्निकल स्कुल ल्याइरहेका छौँ, जहाँ हामीले बछौली माविमा हाम्रो hotel management, diploma in hotel management, हाम्रो जिरोनामा हामीले उसमा पञ्चकन्यामा इलेक्ट्रोनिक इन्जिनियर, बैरियामा भेटनरी साइन्स र हामीले चाहिँ उसमा हाम्रो पिठुवा चाहिँ जनजागृतिमा हामीले इन्जिनियर कलेज पनि खोलिसकेका छौँ। र अहिले अर्को शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ हामीले पोखरा युनिभर्सिटीसँग मिलेर एउटा सिभिल इन्जिनियरको कुरा पनि हामीले कुराकानी गरिरहेका छौँ। शिक्षाको क्षेत्रमा हामीले सामुदायिक स्तरलाई सडकको बारेमा त मिराकल चेन्ज भएको छ।
जस्तो पूर्वाधारको बारेमा, सडकको बारेमा के के काम गर्नु? सडक फराकिलो भयो, सबै सडक पिच भयो, रत्ननगर नगरपालिकाको सबै सडक।
500 किलोमिटर बाटो, 500 एकदम एकदम तपाईँले सौरा चोक हेर्न सक्नुहुन्छ, तपाईँले भानु चोक हेर्न सक्नुहुन्छ, तपाईँले बगलोर चोक हेर्न सक्नुहुन्छ, तपाईँले टाढी चोक हेर्नुहुन्छ, मिराकल चेन्ज भएको छ। हामीले त्यो खालको बाटोमा बाटोहरू एक्सपान्सन गरेका छौँ, फुटपाथ बनाएका छौँ, राम्रो गर्दैछौँ, ओ ब्यास भएको छ होइन। अब पर्यटनको कुरा गर्नु होला फेरि तपाईँले।
पर्यटन क्षेत्रमा छ नि विकास र समृद्धिको लागि।
पर्यटन हामी त पर्यटनको हिसाबले तेस्रो गन्तव्य स्थल, नेपालको तेस्रो गन्तव्य स्थल, जहाँ यो वर्ल्ड हेरिटेजमा परेको छ, विश्व सम्पदामा सूची रहेको, संसारभरिका मान्छे आउने गर्छन्। अहिले मेची महाकाली हिमाल टाढाका मान्छे आउने गर्छन्। त्यसको निम्ति हामीले दुईवटा ठुल्ठुला सिटीहरू बन्ने क्रम जारी छ, धन धन उद्घाटन गर्ने क्रममा छन्। र त्यसपछि हामीले सौराको जुन डाइक छ, तपाईँले त्यसलाई चाहिँ त्यहाँ हामीले त्यो अहिले ढुङ्गाको स्लेट हालेर त्यसलाई ब्युटिफाई गरिरहेका छौँ होइन। त्यसपछि हामीले बाटोलाई एक्सपान्सन गर्ने सवालमा लागिरहेका छौँ, बस पार्क बनाउनको निम्ति हामीले जग्गा गरिसकेका छौँ। र त्यसपछि हामीले अरू जग्गाको खोज्ने सवालमा हामीले गरेका छौँ भने यहाँ तपाईँलाई चाहिँ यो अहिले रत्ननगर वडा नम्बर 9मा चाहिँ हामीले रत्ननगर कल्चरल भिलेज, रत्ननगर सांस्कृतिक ग्राम बनाएका छौँ। विभिन्न जनजात जात जातिको चाहिँ घरहरूको झलक बनाउने, त्यही खालका खानेकुराहरू खान पाउने, त्यही खालको ड्रेस लाउनु पाउने, त्यही खालको सङ्गीत लिन पाउने, त्यो खालको मजा लिनका निम्ति रत्ननगर कल्चरल भिलेज बनाइसकेको छ भने अर्को हामीले टिकोलीको चौरमा नयाँ प्रजातिको तपाईँलाई कृष्ण सार थाहा छ बर्दियामा, त्यो हाम्रो यो चाहिँ उसमा छैन, त्यसको नयाँ ल्याउनको निम्ति अहिले तारबार सम्पन्न भइसकेको छ। हामीले चाहेका थियौँ हाम्रै कार्यक्रममा त्यो आइपुगोस् भनेर कृष्ण सार अहिले बाटोमा तपाईँ जाँदाखेरि देख्नु भने हामीले तारबार फेन्सिङ गरेका छौँ, 15वटा चाहिँ त्यहाँ ल्याउने कुरा गरेका छौँ होइन। त्यसपछि हाम्रो यो चाहिँ पार्कहरूलाई व्यवस्थित गर्ने काम भएको छ र अहिले वडा नम्बर 5मा हामीले वाटर किङडम बनाउनको निम्ति 30 करोडको प्रोजेक्ट थियो, अहिले 15 करोडमा ठेक्का परेको, 9 करोड 58 लाखमा ठेक्का भइसकेको अवस्था छ। पर्यटक हिसाबले त्यो कामहरू गरिरहेका छौँ र रिभर ट्रेनिङका प्रोग्राम भइरहेको छ भने त्यसलाई ब्युटिफाई गर्ने कुरामा हामी लागिरहेका छौँ।
Thank you so much.
हजुर
तपाईँले जुन कामको फेरिस्त बताउनु भयो, आफू नगरपिता भइसकेपछि तपाईँले गरेको काम, त्यो काममा बाँकी काम चाहिँ केही पनि रहेन। तपाईँले जुन घोषणापत्र ल्याउनु भएको थियो नि चुनावमा, त्यो घोषणापत्र अनुसार कति प्रतिशत काम गर्नुभयो?
आमामा घोषणापत्र अनुसार त 95% बढी काम गरेछौँ, तर होइन, तपाईँले हेर्दा हुन्छ, हेर्दा हुन्छ होइन, हेर्दा हुन्छ। अनि एउटा कुरा के भनेदेखि अर्को तपाईँलाई स्वास्थ्यको कुरा गर्दै थिएँ, हामीले मातृ शिशुको हस्पिटल गर्ने सवालमा हामीले 9 करोडको लागि चाहिँ ठेक्का खोलिसकेका छौँ, जहाँ मातृ शिशु हस्पिटल हामीले बनाइसकेका छौँ। भाइहरू हेर्दा हुन्छ, यो त बवाल भन्ने कुरै छैन। तपाईँले हेर्नुहोस्, गएर 6.3 किलोमिटर छ, यहाँबाट 6.3 किलोमिटर गएर हेर्दा हुन्छ यार, सिटीहरू हेर्दा हुन्छ, कल्चर भिलेज हेर्दा हुन्छ, पार्क हेर्दा हुन्छ, you can C यार, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु पऱ्यो नि आफ्नो नगरपालिकाको विकासहरू भयो होइन, बरु पुगेन होला, मान्छेका अनन्त चाहना हुन्छ नि यार, भनिन्छ नि मान्छे ह्युमन चाहना are unlimited. हजुर युवाको निम्ति नेपाल ब्याङ्कसँग हामी पहिलो नगरपालिका हौँ, 3 लाख रुपियाँ बिना इन्ट्रेस्ट बिना ब्याज हामीले गरेका छौँ, सम्झौता गरेका छौँ।
होइन, पछि तपाईँहरूलाई छ नि म प्रश्न सोध्नलाई समय दिनेछु। अहिले म अब एमालेको तर्फबाट रत्ननगर नगरपालिकाको मेयरका उम्मेदवार विमला दवाडीजी, अब तपाईँ भन्नुहोस्, तपाईँको एजेन्डा के के छ?
मेरो एजेन्डाहरू अहिले मेयर साहबले धेरै कुराहरू राखिसक्नुभयो, धेरै कुरा राख्नु भएको छैन, थोरै कुरा राख्नु भएको छ। ती
होइन साथीहरू बोल्न दिउँ एकछिन, अनि त्यसपछि फेरि कुरा अन्तर्क्रिया गरौँला व्यापक रूपमा।
मलाई बोल्न दिनुहोस् न, तपाईँहरूको पालो आउँछ, तपाईँहरूको पालो आउँछ। सुन्नु न, मलाई बोल्न दिनुहोस्, तपाईँहरूको पालो आउँछ। धेरै कुरा कामहरू हामीले गरेका छौँ। ती कामहरू के के काम गरेका छौँ भन्ने कुराहरू हामीले ऐना जस्तै देखाउँछौँ तपाईँहरूलाई। ऐना जस्तै तपाईँहरूलाई चाहिँ हामीले 54 सालमा के अरे 74 सालमा हामी आइरहँदाखेरिमा हाम्रो नगरपालिका कस्तो थियो, कति किलोमिटर बाटो थियो, कति किलोमिटर पिच थियो, कति किलोमिटर अहिले भयो र भवन निर्माणहरू के के भयो, अन्य कुराहरू सबै कुराहरू के के भयो त, के के भयो त, शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, अहिले मेयर साहबले थोरै थोरै त राख्नु भएको छ। यी सबै यावत कुराहरू चाहिँ के के काम गरियो त भन्ने कुराहरू हामीले किताब छपाउँदैछौँ। तपाईँहरूको घर दैलोमा घरमै आउँछ। यसमा तपाईँहरूले होइन तपाईँ, अनि फेरि मैले अर्को कुरा पनि भन्न चाहेँ है तपाईँहरूलाई, किनभने मेरो नगरवासीहरू हुनुहुन्छ, तपाईँहरूलाई एकदमै मैले विनम्र अनुरोध गरेँ, त्यो किताबमा भएका कुरा काहीँ कतै पनि फल भयो भने त्यो चाहिँ गल्ती भयो भनेदेखि तपाईँहरूले यो किताबमा तपाईँहरूले यो राख्नु भएको छ, तर त्यो चाहिँ ठाउँमा हाम्रो नगरपालिका असाध्यै सानो नगरपालिका छ। हामीले 3 घन्टामा जम्मै घुमेर भ्याउने नगरपालिका पनि छ। त्यो नगरपालिकामा जाँदै गर्दाखेरिमा तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्नुहोस्, प्लिज हेरिदिनुहोस्। म त अनुरोध गर्छु, हामीले छपाएका किताबमा कहीँ कतै बढी भयो, काम नगरेका कुराहरू हामीले राखेका छौँ भने तपाईँहरूले गल्ती गर्नुभएछ, हेरी यो काम नभए काम किन गर्नुभयो भनेर तपाईँहरूले भन्न पर्छ। हामीलाई त्यो कुरा भन्न पर्छ तपाईँहरूले। मैले अनुरोध गरेँ, तपाईँहरूले भन्नुपर्छ। किन मैले भने त्यो भन्ने ठाउँ रहने छैन, त्यो भन्ने ठाउँ हामीले राख्ने छैनौँ। त्यसो भएको हुनाले हामीले गरिसकेका कुराहरू छ, तर फेरि अर्को कुरा उहाँले सोधिरहनु भएको छ, धेरै कुराहरू गर्न बाँकी छ, अधुरा।
होइन के के कुरा गर्न पाइन्छ, जस्तो यो नगरको लागि छ नि, विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, जनताका छ नि सेवा सुविधाको लागि के के काम गर्न बाँकी छ त?
हजुर,
1 2 3।
धेरै कुराहरू गर्न बाँकी छ। हामीले म भन्छु के, मैले के भन्न खोजेँ भनेदेखि धेरै कुराहरू के गर्न बाँकी छ भने महिलाको क्षेत्रमा पनि धेरै कुराहरू गर्न बाँकी छ, युवाको क्षेत्रमा पनि धेरै कुराहरू गर्न बाँकी छ र विकास निर्माणको, विशेष गरेर विकास निर्माणको क्षेत्र पनि अधुरा भएका चिजहरू त्यो सम्पन्न गर्न बाँकी छ। हामीले ठुला ठुला बाटाहरू त बनायौँ, अब शाखा बाटाहरूमा पिच लगाए त हामीले मोजाइक टाइलहरू लाउन बाँकी छ। अनि पर्यटनको सवालमा हामीले पहिला परिकल्पना गरेका थियौँ भ्यू टावर, त्यो हुन सकेको छैन, त्यसको पनि हामीले सोच बनाइरहेका छौँ। र डुङ्गा सम्बन्धी, डुङ्गा चाहिँ त्यहाँ आय आर्जन गर्नको लागि डुङ्गाको पनि व्यवस्था गर्नुपर्छ भनेर पनि हामीले सोच बनाइरहेका छौँ। र अन्य कुराहरू शिक्षाको सवालमा, शिक्षा त हामीले ल्यायौँ, शिक्षा ल्याइरहँदाखेरिमा अब विपन्न वर्गका छोराछोरीहरूलाई कसरी पठन पाठन गराउन सकिन्छ त, निम्नभन्दा निम्न चाहिँ रकममा पठन पाठन गराउनको लागि त्यो हामीले चाहिँ गर्नु छ। र स्वास्थ्यको क्षेत्रमा पनि गर्नु छ। हरेक क्षेत्रमा चाहिँ हामीले अब गर्नु छ, धेरै कुराहरू गर्न बाँकी छ। बालबालिकाको अहिले भर्खरै हाम्रो रत्ननगर नगरपालिका बालमैत्री घोषणा भयो, त्यो नगरपालिका बालमैत्री घोषणा भइसकेपछि त्यसलाई दिनुपर्ने कुराहरू के के हुन् त, सम्पूर्ण कुराहरू ती कुराहरू पनि हामीले सम्पन्न गर्नुपर्ने छ। र विकास निर्माणका कुराहरू धेरै कुराहरू छन्, विशेष गरेर रोजगारीका कुरा हुन त तपाईँहरूले भन्नुहोला, अहिले प्रश्न गर्नुहोला, रोजगारी तपाईँहरूले दिन सक्नुहुन्छ भनेर भन्नुहोला। अलिकति थोरै मेयर साहबले राख्नुभएको थियो, हामीले साझेदारीमा धेरै कुराहरू चाहिँ हामीले गर्दै गएका छौँ, तर थोरै मान्छेलाई मात्रै भएको छ। हाम्रो नगरपालिकामा धेरै जनसङ्ख्या हुनुहुन्छ, धेरै बेरोजगार हुनुहुन्छ। त्यो बेरोजगारहरूलाई रोजगार बनाउनको लागि आफ्नै नगरमा केही उत्पादन गर्नको लागि हामीले त्यो काम पनि गर्नु बाँकी छ। र विपन्न वर्गका, मैले अघि पनि भने, विपन्न वर्गका चाहिँ छोराछोरीहरूलाई पठन पाठनको पनि व्यवस्था हामीले कसरी गर्ने भन्ने टड्कारो कुरा छ। र अर्को कुरा, हामीले उच्च शिक्षा पढ्नको लागि छोरी बुहारीहरूलाई कसरी चाहिँ हामीले चाहिँ उच्च शिक्षामा लाने भन्ने कुराहरू पनि छ। र यी सबै यावत कुराहरू अपाङ्गताका विषयहरूमा र सबै कुराहरूलाई धेरै कुराहरू गर्न बाँकी छ भन्ने कुराहरू मैले राख्न चाहेँ।
Thank you so much, thank you so much Bimala दवाडीजी।
धन्यवाद।
अब म 5 दलीय गठबन्धनका उम्मेदवार नेपाली कङ्ग्रेसका उम्मेदवार प्रहलाद सापकोटाजी, तपाईँको एजेन्डा के छ बताउनुहोस्। 1 2 3 के छ, के छ?
धन्यवाद प्राइम टेलिभिजन। म आज ऋषि सरलाई धन्यवाद दिन चाहन्छु। मेरो विकासको योजनाहरू चाहिँ कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनको एकीकृत विकासको योजना छ। मैले विज्ञहरूसित सल्लाह गरिराखेको छु। यदि म नगर प्रमुख भयो भने सर्वप्रथम त पर्यटन व्यवसायलाई हेर्नु छ। विश्वकै सूचीमा परेको राष्ट्रिय निकुञ्ज हामी सधैँ वर्षौँको बाढी पहिरोले तपाईँको सौरा डुबेको हामीले टिभी मार्फत टेलिभिजन मार्फत विश्वले हेर्दै गर्दा आज 2054 सालदेखि नेकपा एमाले नेतृत्व गरेको रत्ननगर घोषित अघोषित रूपले 25-26 वर्ष भयो। आज विकासको कुरा, सडकको भवनको कुरा त यो त जनरल प्रोसिजर हो, यो जसले पनि बनाउँछ यो अपडेट हुने कुरा हो। तर विकास कहाँनिर भयो? बाटोघाटो त बनाउने कुरा हो, यो सिम्पल कुरा हो, यसलाई विकास भनिँदैन। र शिक्षाको कुरा, म शिक्षाको कुरालाई म थोरै जोड्न चाहन्छु। म एसएलसी पढ्ने भाइ बहिनीहरूलाई फ्री कोचिङको क्लास, वार्षिक 10 जनालाई छात्रवृत्ति के पढ्न चाहन्छ नगरपालिकाबाट उहाँहरूलाई सहुलियत गर्न चाहन्छु। र धेरै कुराहरू शिक्षा स्वास्थ्यमा भन्यो भने प्रत्येक वडामा स्वास्थ्य हेल्थ फ्री वृद्ध वृद्धमा तपाईँको चाहिँ स्वास्थ्य उपचार घर घरमै गएर गर्न चाहन्छु। र धेरै विकासको योजनाहरू, म एउटा लिडर हो, मैले सबै योजनाहरू विज्ञसँग सोचेर गर्ने हो, म एक्लैले गर्न सक्दिनँ। र म भाषण यो टेलिभिजन मार्फत यो इन्टरभ्यू दिने भन्दा पनि म काम गर्ने हो। तपाईँलाई थाहा छ, युवाहरूलाई म युवाहरूलाई स्पेसल के भन्न चाहन्छु भने सरकार मार्फत जुन 15 लाख रुपियाँ पैसा के बिना धितो जुन ऋण दिने ऊ छ, त्यसलाई नगरपालिकाले समन्वय गरेर म तपाईँहरूलाई त्यो उपलब्ध गराउन चाहन्छु। र यहाँ मनोरञ्जनको कुरा, खेलकुदको कुरा, हामी दैनिक स्वास्थ्यमा हामीलाई यो रत्ननगरभरिमा मर्निङ वाक गर्ने कुनै पनि स्पेसहरू छैन।
जस्तो प्रहलादजी, म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। जस्तो तपाईँले भन्नुभयो विकास भनेको सडक होइन, पूर्वाधार होइन भने विकास के त?
विकास यो
हाम्रो देशको विकासको मेरुदण्ड भनेको पूर्वाधार भनेको सडक पनि है, सडक विस्तार हो, त्यो पनि हुनुपर्छ है।
होइन, सडक तपाईँ सडक होइन, सडक हो, विकास हो, तर नर्मली पिच हुने त विकास छैन नि, त्यसको अन्डरलाइन बिजुली हुनु पर्यो। यहाँ तपाईँको चाहिँ भर्खरै अस्ति ओभरब्रिजमा एउटा अन्डरग्राउन्ड बिजुली लाइन विस्तार भएको छ। यो टिगोलीदेखि यो बाटो लोथरसम्म अन्डरग्राउन्ड बिजुली चाहिँ गरियो भने हावाहुरीले कुनै पनि उसले चाहिँ बिजुलीको असर गर्दैन। र ढलहरू भएको छैन, ढलहरू भएको छैन। तपाईँको आजको दिनसम्म पनि टाढी बजारमा हेर्नुहोस्, त्यहाँनिर चाहिँ एउटा ढलको नाली उप्किएर त्यो वर्षौँ भयो नेपाल ब्याङ्क कसले देख्नु भएको छ? नेपाल ब्याङ्क अगाडि त्यहाँनिर एउटा ढकन धरी लागेको छैन। त्यहाँ ध्यान दिओस् भन्न चाहन्छु। र त्यस्ता कमी कमजोरीहरू यो सरिएमा तपाईँको एउटा ब्याङ्कमा चाहिँ तपाईँको हजारौँ मोटरसाइकल लाइन हुन्छ, त्यो ब्याङ्कहरूलाई एकीकृत गरेर एउटा ठुलो भवन बनाएर ब्याङ्कहरू त्यहाँ व्यवस्थापन गर्नेछु। हरेक बजार व्यवस्थापन सहित म त्यो विकास गर्न चाहन्छु।
बोल्दै जानुहोस् न।
र मैले भविष्यमा नगर प्रमुख भयो भने मैले विज्ञहरू राखेर धेरै विकास गर्ने मेरो योजना छ।
Thank you so much. अब स्वतन्त्र उपमेयरको उम्मेदवार घिमिरेजी, अब तपाईँको एजेन्डा बताउनुहोस्। तपाईँको एजेन्डा 1 2 3 के छ?
नमस्कार, धन्यवाद। सबैभन्दा पहिला त मेरो परिचय दिनुपर्दा म एउटा सामाजिक अभियन्ता। आज मैले सामाजिक रूपमा चाहिँ मैले धेरै कार्यक्रमहरू गरेको कारणले गर्दा आज यहाँ जति पनि देखिरहनु भएको छ उहाँहरूकै बलले आज तपाईँ उम्मेदवार बन्नै पर्छ, उपमेयर बन्नै पर्छ भनेर उहाँहरूले नै आज घरबाट ढकढकाएर मलाई तपाईँ उम्मेदवार बन्नुपर्छ, नभए हामी विद्रोह गर्छौँ भनेर पछि उहाँहरूले घरबाट आज मलाई यहाँसम्म लिएर आउनुभएको छ। होइन, आज
दबाबले बनेको आफ्नो चाहना र इच्छाले।
उहाँहरूले देख्नुभयो कि यो विकासमा यदि तपाईँ आउनुभयो भने यो नगरलाई एउटा भ्रष्टाचार मुक्त नगर बनाउन सक्नुहुन्छ। नगरको समृद्धि र विकासमा यहाँहरूले महत्त्वपूर्ण भूमिका गर्नुहुन्छ। दिदी, तपाईँले बोलेर भाषणमा होइन, तपाईँले आजसम्म जति पनि काम गर्नुभएको छ, देखाउनु भएको छ काम गरेर, त्यही कारणले गर्दा तपाईँ आउनै पर्छ भनेर उहाँहरूको बलले आज म यहाँ उम्मेदवार भर्खरै अहिले म चुनाव चिन्ह नि लिएर आएँ, उपमेयरको पुतली चिन्ह छ है। र अर्कोतिर छ, अब यहाँ जति पनि देख्नु भएको छ अहिले युवा नै हो। हामीले यदि युवालाई राष्ट्रमा परिचालन गर्न सक्यौँ भने मात्र राष्ट्रको विकास हुन्छ। र अर्कोतिर हामी एक रथको दुई पाङ्ग्रा भन्छौँ, तर रथमा चाहिँ एउटा ठुलो पाङ्ग्रा, ठुलो एउटा पाङ्ग्रा भइदियो, अर्को पाङ्ग्रा सानो भइदियो भने त्यो रथ स्थिर तरिकाले हिँड्न सक्दैन। तर यहाँ ठुलो पाङ्ग्रामा के भएको छ भने पुरुषको जुन हामी अहिले स्थानीय तहको निर्वाचनमा हामी हेरिरहेका छौँ, मेरो नगरमा 16वटा वडा छ, 16वटा वडामा जम्मा एकजना मात्रै महिलाको उम्मेदवार छ। आज हरेक आन्दोलनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, म आज स्वतन्त्र हुँ, सबै दलको प्रतिनिधित्व गरेर म साझा उम्मेदवारी हो। त्यसै कारणले गर्दा आज महिला दिदीबहिनीहरू हरेक आन्दोलनको अग्रमोर्चामा रहेर चाहिँ यति ऐतिहासिक उपलब्धिहरू प्राप्त गरिरहेको छ, तर पद दिने बेलामा जहिले पनि महिला दिदीबहिनीलाई पछाडि सारिरहेको छ। आज मैले पनि एउटा वडा अध्यक्षमा उम्मेदवार दिन्छु भनेर मैले आफ्नो दलबाट दिने बेलामा मैले आज पाइनँ, तर आज जनताले दिदी तपाईँले दिनु, दिदी
तपाईँलाई कुन पार्टीले उम्मेदवार बनाउन चाहेन बताउनुहोस्।
मलाई होइन पार्टीलाई मेरो कुनै पनि दोष छैन, तर सबै दलहरूलाई दोष छ कि कुनैमा पनि महिला दिदीबहिनीको सहभागिता शून्य छ अहिले। हेर्नुहोस्
जस्तो एमालेबाट मेयरको उम्मेदवार यहाँ हुनुहुन्छ नि त।
हजुर, यसो हुन्छ, जिल्लाभरिमा कतिजना प्रमुख पदमा छ त्यो सङ्ख्याको हिसाबले गर्नु पर्यो, र वडामा कति सङ्ख्यामा चाहिँ महिलाको सहभागिता छ त्यसमा चाहिँ हामीले हेर्नुपर्छ। र आज चाहिँ मैले मेरो सोच चाहिँ कृषि, स्वास्थ्य र सबैभन्दा यो बोल्नुभन्दा पनि हामीले अहिले युवालाई विदेश जानबाट रोकेर स्वदेशमा नै उहाँहरूलाई चाहिँ हामीले रोजगार दिनुपर्छ। हामी जतिसुकै ठुल्ठुलो भाषणमा भन्दा पनि काममा विश्वास गर्नुपर्छ। आज मैले विभिन्न कार्यक्रमहरू गरेर 40जना महिला दिदीबहिनी र दाजुभाइहरूलाई चाहिँ मैले अहिले स्वरोजगार बनाउन सकेको छु पदभन्दा बाहिर रहेर।
Thank so much. अब म एमालेको उपमेयरको उम्मेदवार यादव पाठकजी, अब तपाईँ संक्षिप्त 2 मिनटमा भन्नु, तपाईँको एजेन्डा के छ? उहाँले त आफ्नो एजेन्डा अगाडि ल्याउनु भयो।
धन्यवाद ऋषिजी। म चाहिँ यादव प्रसाद पाठक। म चाहिँ अहिले उमेरका हिसाबले 65। म चाहिँ 10 वर्ष चाहिँ गाविस अध्यक्ष भएँ। मलाई जनता मलाई के कुरा थाहा छ भने म 43-44 सालदेखि सधैँ जनताको समस्यासँग लडेको छु, जुधेको छु। 49देखि 59सम्म गाविस अध्यक्ष पनि भएर काम गरेको छु। यही रत्नगरमा आउँदा 59 सालदेखि अहिलेसम्म रत्नगरमा मैले एउटा जिम्मेवारी पाएको छु। रत्ननगर खानेपानी जुन संस्था 5 करोडभन्दा बढी ऋणले डुब्यो, मैले 3 वर्ष काम गर्दा त्यो रत्ननगर खानेपानी मासिक 5 लाख उठ्ने गर्थ्यो, अहिले 35 लाख उठ्ने ठाउँमा पुगेको छ। अहिले देशभरिको नमुना खानेपानी बनेको छ। यस्तै अब अरू कुरा गर्दै जाँदा म कोही कसैलाई मैले दोष दिन उपयुक्त पनि ठान्दिनँ, अरूले पनि दिनु जरुरी छैन। म के कुरा गर्न सक्छु भन्ने कुरा मात्रै गर्ने हो। हिजो म के थिएँ, आज के छु, आफूले गरेको कामको कुरा गर्ने हो। अरू अब रोजगारको कुरा गर्दा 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 अब विशेष गरी अहिले यहाँ कुनै उद्योग कल कारखाना छैन, युवाहरू बेरोजगार हुने विदेशी हुने कुरा छ। तर हाम्रो पार्टीको एजेन्डा भनेको चाहिँ हामी यही नगरभित्र रोजगार सिर्जना गर्छौँ। जग्गा यहाँ भएका धेरै जमिनहरूको भाडा लिन्छन् अनि जो विपन्न छ, जसले कृषि कार्य गर्न चाहन्छ, केरा खेती होस्, माछा पालन होस्, त्यसै गरी बुङ्गुर पालन होस्, कुखुरा पालन होस्, बाख्रा पालन, जसले जे इच्छा गर्छ त्यसको निम्ति हामी बिना ब्याजमा ऋण उपलब्ध गराउँछौँ। मेरो कुरा त्यही छ। त्यसै गरी यो नगरभरिका विपन्न परिवारहरू र युवाहरूलाई चाहिँ हामी सकेसम्म यहीँ आफ्नै घरमा आँगनमा बसेर चाहिँ स्वरोजगार सिर्जना गर्ने काम अगाडि बढाउँछौँ। त्यसै गरी सुशासनको कुरा छ। अहिले जनप्रतिनिधि भनेको म धेरै लामो समयदेखि जनप्रतिनिधि अनुभव बटुलेकोले जनप्रतिनिधिहरूको नराम्रो मान्छे हो, यिनीहरूले पैसै खान्छन्, बदमासी गर्छन् भन्ने जनमानसमा छ। त्यो कुरालाई म मेट्छु। आजसम्म मैले कुनै 10 वर्ष गाविस अध्यक्ष हुँदा पनि एक पैसा तलब भत्ता खाएको छैन। मैले अब जनतालाई सुशासन दिनको निम्ति म यो उमेरको चाहिँ हिसाबले पनि त अर्को पटक चुनाव उठ्ने नउठ्ने भन्दा पनि म अहिलेसम्म जे मैले कमाएको छु त्यो कमाएको कुरो जोगाउन चाहन्छु। सबै जनताको हकमा कहीँ कतै काम गर्न ती दुःख दिने कुरा, लेनदेन गर्ने कुरा, ती कुरा चाहिँ मेट्छु। त्यसमा चाहिँ तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ भन्ने कुरा राख्न चाहन्छु।
Thank you so much, thank you so much, thank you so much. अब जनताको प्रश्न, जनता जान्न चाहन्छन् आज रत्ननगर नगरपालिकाको बारेमा, त्यसैले यहाँ प्रश्न के छ? तपाईँले नाम भन्नुहोस् र प्रश्न सोध्नुहोस्, होइन उता बसेर
हेलो, धन्यवाद। मेरो नाम सुरज उपाध्याय र मेरो प्रश्न छ हाम्रो मेयर साहेब र उपमेयर म्यामलाई। कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो विकासको पूर्वाधार अघि बढेको छ। विकास त हुन्छ, समयअनुसार अलिअलि चेन्ज आउनु परेन र। कस्तो भन्दाखेरि यो कस्तो भयो भन्दाखेरि चाहिँ 18-19 वर्षको युवाको चाहिँ दारी आउनु थाल्यो भने जस्तो भयो कि। स्वाभाविक 18 वर्ष 19 वर्ष लागेपछि स्वाभाविक कुरा हो त, दारी आउँछ, जुगा आउँछ। यो भनेको टाइम अनुसार चेन्ज भइहाल्छ त। तपाईँहरू जति गर्नुपर्ने थियो त्यति गर्नु भएन, यो कुरा स्वीकार्नुहोस्। धन्यवाद।
उपमेयर साहबलाई मैले एउटा कुरा सोध्न चाहेँ। रत्ननगर नगरपालिकाभित्रमा अहिलेसम्म 5 वर्षको अवधिमा सुकुम्बासीहरूलाई हजुरले के के गर्नुभयो?
यो एकैचोटि कसो कसो ल।
दुई चारवटा प्रश्न लिउ न।
हेलो, नमस्कार।
हेलो, मेरो नाम हरिराम श्रेष्ठ। यता मेरो नाम हरिराम श्रेष्ठ। यो रत्ननगर वडा नम्बर 16बाट स्वतन्त्र वडा अध्यक्षको स्वतन्त्र उम्मेदवार हुँ। मैले यहाँ ठुला ठुला गफ, यो देश मुलुक बिग्रेको गफ र भाषणले भन्छु, गफ र भाषण मात्रै बढी भएको छ यहाँ। मुलुक गफ र भाषणले बिग्रियो। त्यस कारणले मैले व्यक्तिगत हिसाबले भन्न पर्दा अहिले ठुल्ठुला कुराहरू गरिरहनु भएको छ मञ्चमा बसेर, व्यक्तिगत रूपमा भन्न पर्दा मैले नागरिकता नभएर भिख मागेर हिँड्ने भिखारीलाई भत्ता दिलाएको छु। त्यो कसलाई त्यो कसले हेर्ने उसलाई भत्ता खाएर बसेको छ। आज मैले 20 जना बच्चा प्रत्येक वर्ष मेरो जन्मदिनको दिन पारेर दुईवटा बच्चा गरिब बच्चा सुकुम्बासीको छोराछोरी पढाएको छु। 18 जना डाक्टर इन्जिनियर अस्ट्रेलिया गएको छ, कोही कृषि अधिकृत भएको छन्। त्यहाँ कहाँ छ यहाँका नेता बनाउँदा ठुला कुरा गर्नेहरू, यसले ठुला विकास गर्ने, कस्तो विकास हो यो? जो अस्ति भर्खर एउटा विमला कुमार भन्ने क्या बिरामी भएर बचाएर ल्याइयो, त्यहाँ त्यतिखेर कहाँ थियो हाम्रा यी जनप्रतिनिधिहरू भन्ने। त्यस कारणले आज जनताको हरेक दुःखमा मेरो एउटा गाडी छ, हरेक मैले सबैलाई भन्ने गरेको छु टोलमा, हरेक पीडित सामान्य जनताहरूलाई भन्ने गरेको छु, तपाईँहरू एम्बुलेन्सको भाडा नतिर्नुहोस् है, तपाईँहरूलाई म चर्को पर्छ एम्बुलेन्सको भाडा तिर्ने पैसाले तपाईँ औषधि गर्नुहोस्, म सित्तैमा पुर्याइदिन्छु भरतपुर भनेर लाने गरेको छु। कसले हेर्छ त्यो भुइँ मान्छेलाई? भुइँ मान्छेलाई हेर्ने को? पिच बनाए, बाटो बनाए, अनि त्यो बाटो जसको साइकल छैन त्यो चाहिँ के हिँड्ने, कहाँ हिँड्ने हो त्यो? हो, त्यस कारणले यहाँ
तपाईँको प्रश्न कसलाई?
मेरो प्रश्न सबैलाई, म स्वतन्त्र पुतली चिन्ह छ मेरो, वडाध्यक्ष हो, हामी टिमबाटै लडेका छौँ।
Thank you.
अब यहाँ उपमेयर मैले यहाँ देखेँ, उपमेयर अझ मैले सोधेको थिएँ उपमेयर मेयर कस्तो छ, मैले उहाँको ब्याकग्राउन्ड चेक नगरी हाम्रो त्यो उसमा लाइनमा नराख्नुहोस् है, उहाँ पनि गडबडी हुनसक्छ, बाघी बनेर आउनुहुन्छ, टिकट नपाएर सन्केर आउने, टिकट पाएन भने सन्केर उठ्ने हुन्छ एकतारी, होइन? त्यस्तै खालको हो कि। अब म त मैले अघि भनिसक्नुभयो, उहाँले नै भन्नुभयो, सबै दुःख पीडा हरेक पीडामा तपाईँ हामीलाई चाहिने। अनि भोट माग्न चाहिँ यही पार्टीका अब चोरै भन्छ है, फेरि पार्टीका चोरहरू नै आउने, तपाईँ किन नउठ्यो, अब तपाईँ उठ्नुहोस् भन्ने। अनि यो
होइन, हामीले सबै बोल्नुपर्छ, शिष्ट बोल्नुपर्छ, अनुशासनमा रहनुपर्छ।
होइन जनताको भाषा बोलेको, जनताको भाषा बोलेको, जनताले चोरै भन्छ, चोरै भन्छ।
Thank you so much, thank you so much.
गफ भाषण र यो सुकिला मुकालीलाई देश बिगार्यो। अब दास म त कार्य मुलुक बिगारेको नेताले पनि होइन, नेताले होइन, जनताले होइन, यो दास र लम्पट कार्यकर्ताले बिगारेको, गुलामी गरेर टिकट ल्याउने यहाँ
को सल्लाह अनुसार काम हामी गर्छौँ, यही हो कुरा। धन्यवाद।
धन्यवाद। मेरो नाम माधव प्रसाद पौडेल। म सानो निवेदन गर्न चाहन्छु।
ल सुन्नुहोस्।
मैले सानो निवेदन गर्न चाहन्छु। हाम्रो देशको मूल सबभन्दा पहिला कृषि नै हो। हाम्रो चाहिँ पहिलो हाम्रो श्रेणी भनेको मेयर साहब यहीँ हुनुहुन्छ। हामीले मेयर साहबले उहाँ निर्वाचित भएर यहाँ आइसक्दा उपमेयर साहब र मेयर साहबको टिमले निम्ति किसान निम्ति हामीले कति उल्लेखनीय काम गऱ्यौँ, काम गर्न सक्यौँ सकेनौँ, त्यो पहिलो मेरो यहाँमाथि निवेदन के हो भने किसान मल र बिउ नपाएर छटपटिएको अवस्थामा छ। त्यसका लागि एउटा सहकारीको नेतृत्व गरेर त्यो सहकारीको सदस्य मेयर साहब स्वयं हुनुहुन्छ। अब यही नेतृत्वलाई हामीले मल बिउ र किसानका निम्ति नयाँ योजना ल्याएर किसानलाई लाभान्वित हुन सक्यौँ भने हाम्रो यो ठाउँको स्तर उन्नति हुन्छ भनेर हामीले पटक पटक निवेदन गर्दा त्यही टिममा अहिले नेतृत्व गरिरहनुभएका उपमेयर साहब मेयर साहबको लागि प्रत्याशी हुनुहुन्छ। अब किसानका निम्ति उहाँहरूबाट कति सहयोग हुन्छ भनेर हामीले अपेक्षा गर्ने, यो कुरा चाहिँ मूल प्रश्न हुन। र अर्को कुरा ऋषि धमला मार्फत म के अनुरोध गर्न चाहन्छु भने यस अर नोमा नारायण मोहनज्यूलाई चाहिँ मेरो निवेदन के हो भने किसानका निम्ति हामीले भनेको बेलामा मल बिउ उपलब्ध गराउन लागि।
मैले अघि भने भाइहरूले सुन्ने धैर्य गर्नु पर्यो।
सुन्नु, मेरो प्रश्न मेयर साहबलाई। मेरो नाम सोमबहादुर बखले, जयमङ्गला वार्ड नम्बर 13।
हजुर,
पोहोर एक वर्ष मात्रै भयो मेयर साहबले चित्रबा एउटा सुकुम्बासीले सानो सुकुम्बासीमा झुप्रो बनाएर बस्दा एक वर्ष मात्रै भयो, ल गएर भत्काइदियो भनेर चित्र सरलाई अर्डर दिने हाम्रै मेयर साहब हो। त्यो मान्छे 10-10 चोटि मेरो घरमा रुँदै आयो, ल म पनि ठुलो ठुलो हेरेर बस्दिनँ भनेको एक वर्ष भयो। अहिले लाल पूर्जा वितरण गर्छु भनेर लोभ देखाउँदै हुनुहुन्छ। त्यो के त्यो त्यसलाई कसरी त्यो आश्वासन अब पाउँछु भन्ने के ग्यारेन्टी लाग्छ? ल यो विषयमा प्रश्न पारिदिनु होला।
एकदमै दमकलको कुरा गर्छ, सुन्नुहोस् न।
अब तपाईँहरूले सुन्नुपर्छ, हामी समय एकदम हामीसँग 10 मिनट बाँकी छ, 10 मिनट यो कार्यक्रम चाहिँ हामी अन्त्य गर्छौँ।
अघि मैले दमकलको कुरा गर्दै थिएँ, भाइहरूले सुन्नुभयो कि सुन्नु भएन। हामीले पूर्व चितवनका चारवटा नगरपालिका हामीले त्यो काटेको चाहिँ हामीलाई दिएको उसले रोटरी क्लब अफ चाहिँ चितवनले दिएको थियो त्यो दमकल। त्यो दमकलले काम नगर्न सकिसकेपछि चितवन अहिले पनि गाडीको त्यहाँ चाहिँ भित्तामा लेख्नु हेर्नु होला, त्यो उहाँहरूले नै त्यो हटाएर त्यो पछि अनुगमनको लागि चलाइयोस्, त्यहाँ त्यत्तिकै नराखियोस् भनेर पहिल्यै भनेको हुनाले उहाँहरूको अनुरोधमा त्यो गाडी उहाँहरूले काटेर नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। त्यो दमकलको कुरा गर्नुहुन्छ भने अहिले पनि हेर्नुहोस् त्यो भित्तामा गाडीको ढोकमा रत्ननगर क्लब भनेर त्यहाँ लेखेको छ होइन। र चारवटा दमकल, हाम्रो दुईवटा दमकल चारवटा नगरपालिका हामीले किनिसकेका छौँ। खैरेनीमा त्यसको हाम्रो त्यहाँ बसिरहेको अवस्था छ, मैले भनिसकेँ तपाईँहरूलाई। अब सुकुम्बासीको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले के गर्यौँ भने हामीसँग धेरै खालका सुकुम्बासी हुनुहुन्छ। नेपाल सरकारले सुकुम्बासीको पहिचान गराउने सबैलाई एउटा खालको परिचय पत्र दिइरहेको छ, अहिले गरिरहेको छौँ। एउटा के छ भने प्रोफेसनल सुकुम्बासीहरू अव्यवस्थित जग्गा चेप्दै जाने र त्यहाँ नयाँ घर बनाउने, अर्को सुकुम्बासीलाई बेच्ने, कसैको सुकुम्बासीको त्यो कुपन किन्ने अनि त्यहाँ चाहिँ उसलाई बेचेर अर्को ठाउँमा जाने खालको जुन स्थिति छ, त्यहीका सुकुम्बासीहरूले के बनाउने, हामी हाम्रो संरक्षण गर्छौँ, हामी यति घरधुरी छौँ, त्योभन्दा बाहिरको हामी आयो भने बनाउनु दिन्नौँ। त्यसबाट तपाईँले भत्काइदिनु पऱ्यो भन्नुभयो। हिजो अस्ति पनि त्यो कुरा आएको छ वडा नम्बर 13मा, हामीले चाहिँ जोगाएर राख्ने, बाहिरका हुने खाने आएर सार्वजनिक जग्गा चाहिँ प्रयोग गर्ने अनि घर बनाउने नगरपालिका चुप्लाएर बस्न सक्छ। चुप्लाएर बस्ने तपाईँहरू हामीले आइसकेपछि 3 दिन अगाडि पनि पत्र काटेका छौँ हामीले कि उहाँहरू हुने खाने हुँदो रहेछ 13 नम्बरको। त्यसो हुनाले हामीलाई सुकुम्बासीको घर भत्काउने हामी भत्काएको छैनौँ।
किसानको कुरा
र किसानको कुरा भाइले यस्तो कुरा हो, यो नेपाल सरकार है, नेपाल सरकारको दायित्व हो। नेपाल सरकारले तपाईँलाई थाहा छ देशभरि नै मल वितरण गर्न सकेका छैन, तर हामीले के गर्यौँ थाहा छ तपाईँहरूलाई, नगरपालिकाको तर्फबाट ठुल्ठुला गाई फार्म छन्, हामीले एक टेलरमा 1500 अनुदान दिएर 50 लाख छुट्याएर गोबर मल हाल्नु छ, हामीले त्यसको सब्सिडी हामीले दिएका छौँ। अर्ग्यानिक फ्यानहरू ब्यान्डहरू गरौँ, देशले मल ल्याउन सकेन, हामीले दिन सकेनौँ, तर हामीले बाउन्ड्री गरेनौँ कि नगरपालिका रहेका हामीले त्यो हाम्रो चाहिँ व्यवसाय गर्ने हुन्छ नि, हाम्रो के अरे यो विषादी औषधि गर्ने मल बेच्ने उहाँहरूलाई पनि सहकारी सबैलाई खुल्ला गर्दा पनि हामीले ल्याउन सकेनौँ। हामीले माग गऱ्यौँ। त्यति मात्रै होइन, एउटा कुरा के छ भने हामीले के पनि भन्यौँ भने हजुर
मेयर साहब भयो ल, त्यो बुझियो। अब एउटा कुरो प्रश्न मेरो हजुरलाई, मैले यो भूकम्प पीडितहरूको जुन यो घर बनाउने सिलसिलामा 3 लाख रुपियाँ निकास पहिला सरकारले 50,000 दियो, त्यसपछि घर निर्माण भएपछि 3 लाख रुपियाँ पाउने कुरो सिलसिलामा मैले हजुरलाई जानकारी गराएको थिएँ।
हजुर हजुर हो
वडा नम्बर 13मा भ्रष्टाचार भएको छ, 5,000को रङ लगाएर 3 लाख रुपियाँ के अरे जनप्रतिनिधिहरूले यसरी गरिरहेछन्, मैले तपाईँलाई सूचना पनि दिएको थिएँ। तपाईँले सुन्नुहोस्, तपाईँले मिलेर खानुभयो कि नभए कारवाही किन नगर्नु भएको?
कसो कसो
3 लाख रुपियाँ, 3 लाख रुपियाँ।
मैले
मेरो एउटा प्रश्न, यो
अहिले
एउटा मेरो प्रश्न, कोही नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो किसानहरूलाई झुक्याउनको लागि मल वितरण गरिनेछ भनेर किसानहरूसँग कर लिनको लागि, सम्पत्ति कर चाँडै तिरुन् भन्नको लागि किसानलाई किन कार्ड वितरण गरियो र किसानले किन मल पाएन, त्यसको उत्तर दिन पर्यो।
हजुर विद्युत भाइ, अब मैले भाइ खड्का भाइको म कुरा गर्न चाहेँ।
र त्यसको उत्तर दिनु हुन म अनुरोध गर्दछु।
के छ भने हामीसँग नेपाल सरकारले
हेलो मेयर साहब, एकछिन है।
हजुर
रत्ननगर नगरपालिकामा खेतीयोग्य जमिन भनेर कति छुट्याइएको छ, त्यही अनुसार मल आउने भएको हुनाले
भाइ हो
खेतीयोग्य कति छुट्याइएको छ।
राष्ट्रिय भूकम्प आयोगले पठाएको समिति हो त्यो।
अब साथीहरू,
राष्ट्रिय भूकम्प आयोगले पठाएको त्यो हामीसँग, हामीले सिफारिस मात्रै गर्छौँ, हामीसँग त्यसको लेनदेनको सरकार रहँदैन, त्यो हामीसँग सरकार होइन। त्यो आयोगको कर्मचारी, आयोगले कर्मचारी पठाएको थियो होइन। अब सुन्नु नभने मैले के भन्छु यार।
ए साथीहरू सुन्नुहोस् है। अब पालैसँग मेयरका उम्मेदवारहरूले आफ्नो कुरा राख्नुहुनेछ। भीष्म प्रतिज्ञा, उहाँहरूको एजेन्डा। अब म तपाईँहरूलाई भन्छु, भन्नुहोस्, अब तपाईँहरू सुन्नुहोस्, अब सुन्नुहोस्, छोडिदिनुहोस्,
राष्ट्रिय भूकम्प आयोगले जिल्ला हुँदै नगरमा एउटा आफ्नै युनिट थियो मात्र, हामीले सिफारिस गर्थ्यौँ, हामीसँग त्यसको कुनै लेनदेन हुन्थेन। र आयोगले त्यो मलाई थाहा छैन, यदि त्यस्तो भने यस्तो त्यो थियो भने अख्तियारमा हाल्नु पर्थ्यो, अख्तियारमा हाल्नु पर्थ्यो, अख्तियारमा हाल्नु पर्थ्यो नि, किन नहाल्या? अख्तियारमा हाल्नु पर्थ्यो,
अब भन्नुहोस्, तपाईँ भन्नुहोस्, अब भन्नुहोस् तपाईँको एजेन्डा के छ?
अख्तियारमा हाल्नु पर्थ्यो त्यो कुराहरू। हामीसँग सरोकारको विषय हुँदैन त्यो।
अब तपाईँले जनता सामु आज प्रतिज्ञा गर्नुहोस् र भन्नुहोस् एकछिन।
अब साथीहरू, कृपया मलाई माइक्रोफोन दिइसक्नु भएको छ। यसले गर्दा यो माइक्रोफोनको केही
हो, ल भन्नुहोस्,
अब गर्नुभन्दा पनि अब यो हरेक कुराहरू नीति र विधिले गरिन्छ। अहिले नै हामीले बोल्दै जाँदा 10वटा कुरा बोल्दाखेरि 9वटा कुरा पुरा भयो भने एउटा कुरा पुरा नहुँदा पनि तपाईँहरूले प्रश्न गर्ने त्यस्तो ठाउँहरू पैदा हुन्छ। त्यसैले गर्दा म अहिले यो गर्छु त्यो गर्छु भनेर धेरै विकासका कुराहरूलाई अहिले म गर्दिनँ। तपाईँहरूले जे भन्नुहुन्छ, जे विकास खोज्नु भएको छ, तपाईँहरू एउटा जस्तो अहिले भर्खरै साथीहरूले भनिसक्नुभयो यो बेरोजगारी समस्यामा तपाईँले के गर्नुभयो भनेर निवर्तमान मेयरलाई भनिराख्नु भएको छ। पक्कै पनि यदि बेरोजगार हुनुहुन्छ भने तपाईँहरू सङ्गठित भएर आउनुहोस्, तपाईँहरूले सल्लाह दिनुहोस्, तपाईँहरूको सल्लाह अनुसार म काम गर्छु। त्यो काम गर्न सकिनँ भने अब निवर्तमान मेयरले सुन्नु भएन भने अब आउने मेयरले सुन्नुहुनेछ र हामी साथमा रहने उपमेयरहरूले पनि यसलाई हामीले सुन्नेछौँ।
ल भन्नुहोस्।
तपाईँहरूको साथमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट विदाई गरेको म उम्मेद्वार तपाईँहरूको साथमा सधैँ रहनेछु।
Thank you so much. छोडिदिनु, तपाईँको प्रतिज्ञा भन्नुहोस्।
अब सुन, मैले स्वतन्त्र रूपबाट उम्मेदवार दिइरहँदा मैले चाहिँ हामीले देखिरहेका छौँ हरेक दलहरूले दलको नेतृत्वको सरकार हुने बेलामा उहाँहरूले चाहिँ आफ्नै पक्षका मान्छेहरूलाई चाहिँ विभिन्न तह तब्कामा चाहिँ काममा जिम्मेवार दिनुहुन्छ। तर म स्वतन्त्र सबै दललाई समान तरिकाले सबै दललाई सम्मान स्वरोजगार दिनेछु। विभिन्न तह तब्कामा तपाईँहरू सबैजना हुनेछ र सबैभन्दा तल्लो वर्गको पहुँचलाई म सहज बनाउनेछु। अब अर्कोतिर अघि मलको कुरा आयो, मल र बिउलाई सही समय सही उमा चाहिँ व्यवस्थापन म गर्नेछु। र अर्कोतिर अहिले हामी देखिरहेका छौँ वृद्धहरूले चाहिँ भत्ता आउँछ तर आफ्ना नाति नतिना छोरा बुहारीहरू गएर त्यो पैसा चाहिँ आफैले लिइरहेको अवस्थामा वृद्धहरूको घरमै गएर उहाँहरूलाई भत्ता दिने काम र निशुल्क स्वास्थ्य उपचार गर्ने काम पनि हामी गर्छौँ। र महिलाको हकमा आज हामी देखिरहेका छौँ महिला दिदीबहिनीहरूको सम्मान सहभागिता भएको छैन। अब महिला दिदीबहिनीहरूलाई समान सहभागिता प्रमुख पदमा चाहिँ म गराउनेछु। र अहिले विभिन्न दलहरूमा देखिरहेका छौँ कतिपय कार्यकर्ताहरू आफ्नो न दिन न रात भनेर न घर न व्यवसाय भनेर आफ्नो पार्टीमा यति कटिबद्ध तरिकाले लागिरहनु भएको छ, तर पार्टीले उहाँलाई उचित स्थान दिएको छैन। आज कतिजना पिल्सिरहनु भएको छ, उहाँहरूको आवाजमा म हिँड्नेछु।
अब thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज रत्ननगर नगरपालिकाको विकासको लागि यहाँहरूबाट बिदा हुँदै आगामी दिनमा यहाँहरूसँग सहकार्य गर्ने घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सिपिभिसी पाइप तथा फिटिङ्सप्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC pipes and fittings.
आधुनिक तथा विशिष्ट ग्याल्भोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्भा प्लस जस्ता पाता।
ल तारै तार, सहरभरि पनि तारै तार, कोठाभरि पनि तारै तार, तारै तार, तारै।
के कोसँग कराइरहेको अरे तिमी?
इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारै तार।
मैले त नेपाल टेलिकमको एउटैमा तिनटा सेवा पाइने एन्टी फाइबर सेवा लिएको छु।
विस्तारमा भन्नुहोस् न, विस्तारमा।
सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट।